जे भए पनि भगवानले जे गर्नुहुन्छ राम्रैका लागि गर्नुहुन्छ भन्ने बानी रहेछ। राजाको राज्यमा आक्रमण भएछ, राजा त्राहिमाम त्राहिमाम तर्सिएछन्। त्यसपछि मन्त्रीले भन्ने रहेछन्, भगवानले जे गर्नुहुन्छ राम्रैका निमित्त गर्नुहुन्छ। अनि दुईटा सैनिकहरूको अङ्ग छेदविच्छेद भएर आए। त्यसपछि फेरि बानीले मन्त्रीले के भने, भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। राजालाई अत्यन्त रिस उठ्यो, कस्तो किसिमको मन्त्री हो, सैनिकको शरीर छेद विच्छेद भइरहेको छ, यो अवस्थामा सद्भाव प्रकट गर्नुपर्ने बेलामा भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भनेर सोच्न थाले। राजा पनि युद्धका लागि भनेर लड्न भनेर गए। लड्न जाँदा राजाको यो हातै काटिएर राजा फर्किएर आए। त्यसपछि पनि आफ्नो बानी परेका मन्त्री भन्छन्, भगवानले जे गर्नुहुन्छ राम्रैका लागि गर्नुहुन्छ।